नमस्कार, US खबर.com हेरेर बस्नुभएका सम्पूर्ण समादरणीय दर्शक महानुभावहरूलाई स्वागत गर्न चाहन्छु। म किशन रेग्मी। नेपाल तथा अमेरिकामा बसोबास गरिरहेका पत्रकारहरूले सञ्चालन गरेको US खबर.comमा यति बेला म छु तपाईँको साथमा किशन, अनि आज हाम्रो एकजना अतिथिलाई पनि मैले यहाँ निम्त्याएको छु। विगत केही दशकदेखि नेपाली चलचित्रको क्षेत्रमा कलाकारिता गर्दै आउनुभएका एकजना नायक आज हाम्रो साथमा हुनुहुन्छ। उहाँले करिब करिब 40वटा भन्दा माथि चलचित्रमा अभिनय गरिसक्नु भएको छ र हाल उहाँ यति बेला अमेरिकामा हुनुहुन्छ। उहाँ हुनुहुन्छ नायक विक्रान्त बस्नेत। म उहाँलाई कार्यक्रममा स्वागत गर्छु। विक्रान्तजी, यहाँलाई स्वागत छ कार्यक्रममा।
धन्यवाद। नमस्कार सम्पूर्ण यो अनलाइन खबर हेर्नुहुने साथीभाइहरू, दाजुभाइ तथा दिदीबहिनीहरूलाई। म अहिले अमेरिकाको न्युयोर्कमा छु र हाम्रो किशनजीसँग भर्खर भेट भयो र उहाँले एउटा अन्तर्वार्ता गरौँ भन्ने खालको कुरा गर्दाखेरि भर्खर उहाँको अफिसमा हामी कुरा गर्ने तयारीमा छौँ।
के गर्दै हुनुहुन्छ अमेरिकामा विक्रान्तजी?
अब अमेरिकामा स्पेसल भन्नुपर्दा अहिले म तत्काल काम गर्दैछु र अभिनय सम्बन्धी एउटा ट्रेनिङ लिइरहेको छु मैले।
हजुर, प्रशिक्षण लिइरहनु भएको छ। कलाकारितालाई छोड्ने तर्खरमा हुनुहुन्न, निरन्तरता नै छ कलाकारिता।
अब कलाकारले त छोड्न सकिँदैन, किनभने एउटा कलाकारिता गरिसकेको मान्छेलाई थाहा हुन्छ कि कलाकारिता भनेको के हो भनेर।
यहाँले करिब करिब 40वटा भन्दा माथि चलचित्रमा अभिनय गर्नुभएको छ।
हजुर,
हालसम्मको यहाँको कलाकारिता कस्तो रह्यो?
अब भन्नुपर्दा म फिल्ममा काम गर्दा गर्दै पिक आवरमा भएको अवस्थामा म अमेरिका आएको हो र यहाँ आएपछि अब अमेरिकाको गभर्मेन्टले दिने सुविधा प्रयोग गरेर बसेको छु र साथसाथ काम पनि गरिरहेको छु।
अमेरिका आउनुभयो। हजुर
गुजारा पनि चलाउनै पर्यो होइन। नेपालको कलाकारिता भनेको सबैलाई थाहा छ र यहाँ आएपछि काम गर्नैपर्छ।
हजुर,
काम गरेर बसेको छु, खुसी छु म अहिले।
कस्तो छ बसाइ, कस्तो छ समग्रमा?
समग्रमा बसाइ राम्रो छ। नेपाली कम्युनिटीहरू धेरै छन् यहाँ, सबै कम्युनिटीहरूले सम्मान गर्छन्, सबैसँग सबै कम्युनिटी नेपालीहरूसँग चिनजान छ, कलाकार भन्नुहुन्छ, माया गर्नुहुन्छ, खुसी लाग्छ।
हजुर, पक्कै पनि। अझ देशभन्दा बाहिर आइसकेपछि आफ्नो देशको कलाकारलाई यहाँ देख्न पाउँदा यहाँ बसोबास गरिराख्नुभएका नेपाली दाजुभाइ दिदीबहिनीहरू पनि खुसी हुनुहुन्छ।
एकदम एकदम सही कुरा हो।
विक्रान्तजी, कस्तो लाग्यो अमेरिकाको बसाइ, कस्तो रह्यो यहाँको?
अमेरिकाको बसाइ समग्रमा भन्ने हो भने राम्रो छ, किनभने यहाँको अब यहाँ बसेपछि यहाँको कानुन अनुसार हिँड्नुपर्छ।
हजुर, पक्कै पनि।
यहाँ सबभन्दा खुसी कुरा के छ भने नेपाली कम्युनिटीहरू धेरै भएको छन् यहाँ र सङ्घ संस्थाहरू धेरै छन्।
हजुर हजुर,
सबै सङ्घ संस्थाहरूले सम्मान गर्छन्, कलाकार भन्नुहुन्छ, माया गर्नुहुन्छ, प्रोग्रामहरूमा बोलाउनुहुन्छ।
पक्कै पनि। हजुर
कहिलेकाहीँ न्युयोर्कमा हुने प्रोग्राममा म पर्फर्म पनि गर्छु।
हजुर,
म खुसी लाग्छ मलाई यहाँ।
पक्कै पनि। नेपालको कलाकार अमेरिकामा आइसकेपछि यहाँ बसोबास गरिरहनुभएका नेपाली दाजुभाइ दिदीबहिनीहरूले माया नगर्ने कुरै भएन।
हजुर
अझ यहाँ त चर्चित नायक पनि हुनुहुन्थ्यो कुनै बेला।
हजुर।
आजभोलि यहाँको कामको व्यस्तता अलिकति फरक मोडतिर मोडिएको छ। अमेरिकामा यहाँको कलाकारितालाई कसरी अगाडि बढाइराख्नु भएको छ?
खास यहाँको कलाकारितालाई अगाडि चाहिँ अब एकदम फिल्मै खेल्ने, मेरो त अब फिल्मी क्षेत्र पऱ्यो।
हजुर,
फिल्म खेल्न त यहाँ अब हलिउड जानु पऱ्यो कि त्यो सम्भव छैन हामीलाई।
जानु। हजुर, होइन, यहाँ पनि नेपाली चलचित्रहरू निर्माण भइरहेको मैले सुन्छु। नेपाली गीत सङ्गीतहरू यहीँबाट उत्पादन भइरहेको छन्, म्युजिक भिडियोहरू यहीँ बन्छन्।
हजुर हजुर।
यसमा यहाँको आबद्ध कतिको हुनुहुन्छ यस क्षेत्रमा?
अब त म विगत यो 2014मा म नेपाल गएको थिएँ दसैँ तिहार मनाउनलाई।
हजुर
त्यो बेलामा मैले यहीँबाट बनाएको एउटा गानाको म्युजिक भिडियो गराएँ उहाँ।
हजुर, ए हजुर हजुर
अहिले युट्युबमा हेर्दा हुन्छ होइन, राम्रो प्रतिक्रिया आएको छ।
हजुर
र अब फेरि पनि यहाँको गायक गायिकाहरूले गाएको म्युजिक भिडियो मलाई अफर गरिरहनु भएको छ, म सायद गर्छु होला तत्कालै।
हजुर हजुर,
र यहाँ बनाउने फिल्महरू तत्काल अहिले राम्रोसँग एउटा स्तर रूपमा विकास भइसकेको छैन नेपाली फिल्म यहाँ।
छैन। त्यसलाई विकास गर्नको लागि हामीले के गर्न सक्छौँ त अब?
अब फिल्मको लागि विकास गर्नलाई अब हामी आफैले पहिला कोसिस गर्नुपर्छ यहाँ भएको कलाकारले।
हजुर
मलाई लाग्छ राम्रो सब्जेक्ट, राम्रो विषयवस्तु उठेको खण्डमा म अवश्य अभिनय गर्छु।
हजुर, हामी आफै बनाउन पनि सक्छौँ।
बनाउन सक्नु, तर बनाउनलाई के छ भने तपाईँको समय धेरै लाग्छ।
हजुर
त्यही भएर कि त आफैले निर्माण गर्नु पर्यो, तर अर्काले निर्माण गरेको फिल्ममा खेल्नलाई त त्यति समय खर्च गर्नु पर्दैन।
हजुर मैले बुझेको यहाँ निर्माण भएका गीत सङ्गीतहरू, चलचित्रहरूलाई नेपालमा लगेर प्रदर्शन गर्दा अलिकति अप्ठ्यारो महसुस हुन्छ, त्यहाँका डिस्ट्रिब्युटरहरूले सहज रूपमा स्वीकार्न सक्दैनन् भन्ने कुरा पनि बेला बेलामा आउँछ।
सही कुरा हो, किनभने यहाँ बनाएको फिल्महरू वास्तवमा प्रोफेसनल फिल्म हुँदैन।
हजुर,
डिस्ट्रिब्युटरले के चाहन्छ भने थोरै चाहन्छ, थोरै लगानी गरेर लगानी बढी आओस् भन्ने चाहन्छ।
प्रोफेसनल चाहन्छ, लगानी उठोस् भन्ने चाहन्छ। चाहन्छ। हजुर
तर यहाँको के छ भने यहाँको चाहिँ अब एक लोकल कलाकारहरू, लोकल हिरो लोकल हिरोइन लिएर बनाउने चलन छ होइन।
हजुर हजुर
त्यो चाहिँ सीमित रूपमा आफ्नै क्षेत्रमा आफ्नै ठाउँमा मात्रै विशेष चल्छ।
हजुर। अलिकति महँगो पनि पर्छ होला यहाँ।
यहाँ महँगो पर्छ। यहाँ अब तपाईँको पर्मिट लिएर सुटिङ गर्नु पऱ्यो भने त हाम्रो नेपालको बजेटले भ्याउँदैन, करोडभन्दा बढी नाग्छ।
भ्याउँदैन। हजुर
जस्तै अब तपाईँ हेर्नुहोस् न, एउटा हलिउड फिल्मको सुटिङ हेरेको मैले म्यानहेटनमा, तपाईँको 12वटा ट्रक, 12वटा ट्रकमा लाइटै लाइट, तपाईँको स्ट्रिट ब्लक गर्छ।
हजुर हजुर हो
जहाँ सुटिङ गर्ने हो त्यो एरिया सब ब्लक हुन्छ, त्यहाँ मान्छे पनि हिँड्न पाउँदैन, गाडी पनि हिँड्न पाउँदैन, के हिँड्न पाउँदैन, सब बुक गरेर हुन्छ।
हजुर हजुर
त्यो हिसाबले हामीले बुक गर्न सक्दैनौँ, किनकि हाम्रो मार्केट छैन होइन।
सक्दैनौँ। हजुर
त्यो नेपाली फिल्म हामीले खिच्ने भनेको ठिक्क ठाउँमा, अब कहिलेकाहीँ कुनै ठाउँमा पर्मिट नलिकन हामी चोरेर खिच्छौँ, लुकेर खिच्छौँ, त्यो हिसाबले हामी खिच्छौँ।
हजुर हजुर।
पर्मिट लिएर खिच्नु पऱ्यो भने
तर प्रोफेसनल्ली हामी यहाँ जान सकिरहेका छैनौँ।
सकिरहेको छैनौँ, किनकि हाम्रो बजेट कम हुन्छ।
केही कलाकारहरू जो नेपालबाट यहाँ आउनुहुन्छ र यहाँ आइसकेपछि एक दुईजना कलाकारहरू हुनुहुन्छ जो हलिउडतिर चासो राख्ने, हलिउडमा प्रवेश गर्न खोज्ने अथवा यहाँ नै केही कुरा सिकेर यहाँकै एजुकेसन लिएर यहाँको नै चलचित्र क्षेत्रमा प्रवेश गर्न खोजेका कलाकारहरू पनि मैले भेटेको छु। यहाँ कस्तो सोच्नुहुन्छ यो विषयमा?
तपाईँले सही कुरा गर्नुभयो। विगत 5 वर्षदेखि म पनि ट्राई गरिरहेको छु यहीँको इन्डस्ट्रीमा सिकेर, यहीँको उसमा सिकेर हामीले यहाँ न्युयोर्क एउटा न्युयोर्क फिल्म एकाडेमी छ, त्यहाँ ट्रेनिङ गरेर हलिउडमा कोसिस गर्ने कि अरू अरू सबटाइटल फिल्म हुन्छ, जस्तै स्पेनिस मुभीहरू हुन्छ होइन, जस्तै अब इन्डियन मुभी पनि सुटिङ भइरहेको हुन्छ यहाँ होइन।
हजुर हजुर हो हजुर हजुर हो हजुर हो।
धेरै धेरै विधाको धेरै देशहरूको सुटिङ यहाँ हुन्छ, एकदम एकदम छ।
अपर्च्युनिटी धेरै छ यहाँ। हो
तर कोसिस गर्छौँ, हामीलाई समस्या के छ, भाषाको समस्या छ होइन।
हो हजुर।
स्पेनिस मुभी गर्नु पऱ्यो भने स्पेनिस भाषा बोल्नु पऱ्यो होइन।
भाषाको प्रब्लम हुन्छ हामीलाई। हो,
अब इङ्ग्लिस हलिउड मुभी गर्नु पऱ्यो भने पनि हामीलाई इङ्ग्लिस चाहिँ पोख्त हुनु पऱ्यो, जाँदैन हाम्रो।
फ्लुएन्ट जाँदैन हाम्रो त्यस्तो।
तर हामीलाई कस्तो अवस्थामा यहाँ हलिउड फिल्ममा लिन सक्छ भने हामीलाई कुनै देशको एसियन केटा जस्तै खोजिरहेको हुन्छ कहिलेकाहीँ एसियन केटा रोल हुन्छ नि, हो त्यस्तो रोलमा हामीलाई फिट भएको खण्डमा हामी लिन सक्छ।
हो, एकदम हो, लिन सक्छ,
तर हामीले त्यो खेल्न पनि हामीले हजारौँ मान्छेहरू बिच अडिसन दिएर प्रतिस्पर्धा गरेर खेल्नुपर्ने अवस्था हुन्छ।
प्रतिस्पर्धा गर्नुपर्ने हुन्छ। हजुर। तर हामी चाहन्छौँ नेपालबाट यहाँ आइसकेपछि यहाँ बसोबास गरिराख्नुभएका कलाकारहरू, जो गायक गायिका, नायक नायिका जोसुकै हुनुहुन्छ, उहाँले आफ्नो देशको चलचित्र, आफ्नो देशको गीत सङ्गीत मात्रै भन्दा पनि यहाँ सुरुवात गरिदिनु भयो भने हाम्रो देशको कलाकारिता विश्वभरि फैलनेछ।
एक्ज्याक्टली तपाईँले सही कुरा गर्नुभयो,
कुनै पनि एउटा नेपालको नायक नायिका हलिउडमा हामीले देख्न पाउनु भनेको हाम्रो गर्वको कुरा हो। हामी यही चाहन्छौँ र आग्रह पनि गर्न चाहन्छौँ कि यहाँ बसोबास गर्ने मात्रै होइन, यहाँ बसिसकेपछि फर्दर आफ्नो ट्रेनिङ लिनुहोस् र हलिउडतिर जानुहोस्, आफ्नो देशको नाम रोशन गर्नुहोस्। हामी यही चाहन्छौँ, हाम्रो आग्रह पनि हो यो यहाँलाई।
तपाईँको सही कुरा हो। यसमा अब अहिले मलाई लाग्छ नेपाली कलाकारहरू अधिकांश अमेरिकामा छन् अहिले।
हो
भन्नुपर्दा नायक नायिका होस् चाहे गायक होस्, चर्चित गायकदेखि लिएर चर्चित गायिकादेखि लिएर नायक नायिका यहीँ छन्।
हो, सबै यही हुनुहुन्छ।
किनभने नेपालको गभर्मेन्टले, नेपालको सरकारले जति पनि कलाकारहरूलाई संरक्षण गर्न सकेको छैन, सकिरहेको अवस्था छैन।
हजुर
भोलि कलाकार बिरामी पर्छ, चर्चित कलाकार, महान कलाकार, वरिष्ठ कलाकार बिरामी पर्छ, त्यो कलाकारको मरण भनेको कुकुर छ नेपालमा अहिले।
हो।
सरकारबाट सम्मान, सरकारले संरक्षण गर्न सकिरहेको छैन,
छैन, अहिले त अब देशको स्थिति पनि त्यस्तै छ, राजनीतिक अस्थिरता हाम्रो देशमा, संविधान बन्न सकेको छैन, राजनीतिक दलहरू एक आपसमा लडिरहेका छन्। यस्तो अवस्थामा आम नागरिकले पनि सुरक्षाको अनुभूति गर्न पाएको छैन।
छैन। सही कुरा,
त्यसमा पनि अझ कलाकारहरूले पनि पाउनु भएको छैन भनेर मैले बुझेको छु है।
एक्ज्याक्टली।
पाउनुहोस्, यहाँले राष्ट्रबाट पाउने जे जति अधिकारहरू छन् पाउनुहोस्, हाम्रो यहाँलाई आग्रह छ, यसको लागि लड्नुहोस्, कहाँ आफ्ना कुरा राख्नुपर्छ यहाँले राख्नुहोस्।
कलाकारहरू किन कलाकारलाई विदेश जानबाट, विदेश पलायन हुनबाट रोक्न सकिरहेको छैन गभर्मेन्टले, त्यो कुरामा ध्यान दिनुपर्छ।
हो,
हस्ती हस्ती कलाकार हुनुहुन्छ यहाँ,
प्राय कलाकारहरू मैले पनि देख्छु।
चाहे गायक लिउँ चाहे नायक लिउँ, हस्ती हस्ती कलाकारहरू यहाँ बस्नु भएको छ। किनभने यहाँ बस्नुपर्ने वातावरण नेपालमा राम्रो भइदिएको भए यहाँ आएर बस्नुपर्ने आवश्यक छ?
छैन। हो।
आज नेपालको फिल्म चलचित्र क्षेत्र भनौँ, गायन विधा भनौँ, तपाईँले देख्नु भएको छ यहाँ सरोज खनालदेखि लिएर प्रेमराजा महतदेखि लिएर हरेक मान्छे आएर बस्नु भएको छ।
तर मैले बुझेको कलाकारिता गरिसकेपछि गन्तव्य स्थान के त अथवा पिक पोइन्ट के त भन्दा अमेरिका
हो, किनभने संसार सबभन्दा ठुलो देश अमेरिका।
हो।
अब यहाँ तपाईँको डलर कन्भर्ट हुन्छ नेपाली पैसामा। तपाईँ एउटा यहाँ अमेरिकामा कस्तो छ भने एक दिनको कमाइले एक महिना खाना पुग्छ, एक महिनाको कमाइले गाडी किन्न पुग्छ।
हो, पक्कै पनि।
आज नेपालमा त्यही अवस्था भइदिएको भए सायद कलाकार हामी यहाँ आउनु पर्दैन थियो।
सायद हामी यहाँ आउनु पर्ने थिएन होला। हो,
हामी आफ्नो भोलि 40बाट 50 फिल्म हुन्थ्यो, 60 फिल्म हुन्थ्यो, दर्शकहरूलाई विभिन्न रूपमा हामी इन्टरटेनमेन्ट दिइरहेको थियौँ।
पक्कै पनि। कति भयो, अलिकति अब फरकतिर लागौँ, कति भयो अमेरिका आएको?
तर त्यो छैन। म आएको लगभग 5 वर्ष भयो।
कतिपटक नेपाल जानुभयो?
म एकपल्ट नेपाल गएँ जम्मा।
अब नजाने?
अब जाने म अस्ति नेपाल जाँदाखेरि एउटा म्युजिक भिडियो गरेँ।
हजुर
मलाई फिल्ममा पनि कुरा भएको थियो। मैले यस कारण फिल्म खेल्न सकिनँ कि म छोटो अवधिमा मेरो टिकट रिटर्न टिकट छोटो त्यो अवधि 2 महिनाको थियो, म फर्किहालेँ।
हजुर,
अब नेक्स्ट टाइम जाँदा म फेरि आफ्नो कलाकारितालाई निरन्तर दिएर म चलचित्रमा काम गरेर आउँछु
पक्कै पनि असाध्यै राम्रो कुरा हो।
र त्यो फिल्म म अमेरिकामा ल्याएर
प्रदर्शन गर्नुहुन्छ, देखाउनुहुन्छ, दर्शक माझ ल्याउनुहुन्छ।
सो गर्छु म एकदम।
कतिपय कलाकारहरू यहाँले पनि देख्नुहुन्छ होला, आफ्नै साथीभाइहरू, यहाँको सर्कुलरमा भएका साथीहरू जो अमेरिका आउनुहुन्छ कलाकारको क्षेत्रबाट नफर्केको मैले धेरै देख्छु।
हजुर।
किन यो यहाँ आइसकेपछि फर्किनु नै हुँदैन कि कस्तो हो?
खास कुरो के भने नि, कलाकार मात्र कलाकार नेपालमा सीमित हुन्छ। नेपालमा म कलाकार हुँ भनेर सीमित गर्छ। खाली पेट होस् भोकै पेट होस्, कलाकार नेपाली सम्मान गरेर हुन्छ।
हो
तर यहाँ आएपछि मन दिमाग कसरी डाइभर्ट हुन्छ भने म कलाकार मात्रै होइन, मेरो फ्यामिली पनि छ, मेरो स्वास्नी छ, मेरो छोरा छ, मेरो छोरी छ, तिनीहरूको भविष्य कसरी उज्जवल पार्ने।
हो
र मान्छेहरूको हरेक मान्छेहरूको के छ भने छोराछोरी पढेपछि पढ्न पठाउने कहाँ, पैसा भएको मान्छेको पढ्न पठाउने कहाँ अमेरिका हुन्छ।
हो।
जब हरेक मान्छेहरूको, ठुल्ठुलो मान्छेहरूको, धनी मान्छेहरूको बच्चालाई पढेपछि अमेरिका पठाउने जुन उनीहरूको टार्गेट हुन्छ भने हामीले यहाँ दुःख गरेर हाम्रो बच्चालाई किन पढाउने?
भनेपछि आफ्नो भविष्य सबैले हेर्नुपर्छ, भविष्य निर्माणकै लागि हामी यहाँ बसिरहेका छौँ।
एक्ज्याक्टली त्यो कुरा हो।
तर हाम्रो आग्रह, देशलाई नबिर्सिदिनुहोस्।
तपाईँले सही कुरा हो। म यहाँ बसेर म सेटिस्फाई छुइनँ, म सन्तुष्ट छुइनँ, किनभने एउटा कलाकारिताको लाइनको हिसाबले म सन्तुष्टि छुइनँ यहाँ।
हो,
तर म अर्को कुरामा सन्तुष्ट छु कि मेरो फ्यामिली, मेरो बच्चाहरूले भोलि बच्चाहरूको सुनौलो भविष्य छ यहाँ, अपर्च्युनिटी धेरै छन्।
पक्कै पनि। आदरणीय दर्शक महानुभावहरू, यति बेला हामी www.uskhabar.com मा छौँ। हाम्रो साथमा हुनुहुन्छ विक्रान्त बस्नेत अनि म छु तपाईँको साथमा किशन रेग्मी। हामी उहाँसँग अमेरिकाको बसाई र यहाँको वस्तुस्थितिको बारेमा पनि कुराकानी गरिरहेका छौँ। अब अलिकति फरक मोडतिर जाउँ।
हजुर,
यहाँले कहिलेदेखि यो नेपाली चलचित्र क्षेत्रमा प्रवेश गरेको, कति भयो?
मैले खास म चलचित्र क्षेत्रमा लागेको 15 देखि 20 वर्ष भयो। 52 सालमा म पहिलो फिल्म मैले गरेँ चलचित्र विश्वासघात।
हजुर हजुर
विश्वासघात गरिसकेपछि त्यो फिल्मको एडिटिङ हुन्छ नि, जुन एडिटिङ डबिङ हुन्छ, त्यो एडिटिङ डबिङ हुँदाहुँदै मलाई 2-3 वटा फिल्मको अफर आयो।
हजुर
जस्तै घर संसार भन्ने फिल्मको अफर आयो, आतङ्कवादीको आयो, अनि पिरती आफै हुँदैछ भन्ने फिल्मको अफर आयो।
हजुर हजुर।
त्यसमा मैले एउटा युवा यङ नेगेटिभ क्यारेक्टर गरेको छु।
ए ए ए
जस्तै यङ नेगेटिभ क्यारेक्टर गरेको छु। त्यो क्यारेक्टर चाहिँ लाग्छ नेपालमा एउटा यङ भिलेन टाइपको नेगेटिभ वान साइड केटा लभ गर्ने क्यारेक्टर सायद मैले गरेको पहिला। त्यसपछि मेरो फिल्म एक दुईवटा फिल्म रिलिज भयो। त्यसपछि अहिले दिपक रायमाझी डाइरेक्टर हुनुहुन्छ, जसले धेरै कलाकारलाई
हजुर, एकदमै राम्रो डाइरेक्टर पनि हुनुहुन्छ उहाँ।
ल्याउनु भयो। अहिले उहाँको स्वर्गीय भयो उहाँ, होइन।
हो।
उहाँले मलाई पहिलो फिल्ममा हिरोमा ब्रेक दिनुभयो, वज्रपात भन्ने फिल्ममा।
ए
वज्रपात भन्ने फिल्ममा ब्रेक दियो। मसँग को आर्टिस्ट जस्तै दिलीप रायमाझी, रेखा थापा सबै हुनुहुन्थ्यो, राजेन्द्र खड्की सबै हुनुहुन्थ्यो।
हजुर
र त्यो फिल्म यसरी हिट भयो कि त्यो फिल्म चलेको एक हप्तापछि मैले 7वटा फिल्म साइन गरेँ।
भनेपछि यहाँको सुरुवातकै दिनहरू अत्यन्तै राम्रा भए। यहाँले सङ्घर्ष गर्नु पर्यो कि परेन?
अत्यन्त राम्रो थियो। सङ्घर्ष मैले धेरै गरेँ।
हजुर, कस्ता रहे यहाँका सङ्घर्षका दिन?
मैले पहिला 48 साल 49 सालमा मैले फिल्ममा आउनुभन्दा पहिला मैले ड्रामा गर्थेँ, नाटक गर्थेँ।
हजुर, कुन ठाउँमा गर्नुहुन्थ्यो?
जब कि नाटक राष्ट्रिय नाचघर, रोयल नेपाल एकाडेमी, त्यो बेलामा अहिले प्रज्ञा भवन कमलादी नाटक गर्थेँ।
हजुर,
म आफ्नै नाटकको टिकट आफै बेचेर हिँड्थेँ र आफ्नै नाटकको पोस्टर आफै टाँसेर हिँड्थेँ म।
एकदमै राम्रो कुरा पनि हो यो, रहर पनि हो।
त्यो बेलामा रहर थियो, फिल्म खेल्ने रहर, त्यहाँमाथि हाम्रो नाटक धेरैभन्दा धेरै मान्छेले हेरोस् भन्ने चाहन्थेँ।
हो,
त्यो नाटकबाट नि मैले जस्तै मलाई वीरेन्द्र हमाल हुनुहुन्छ नाटककार, उहाँको डाइरेक्सनमा मैले एउटा नाटक गरेँ, मान्छे मान्छेको बस्तीमा मान्छे भन्ने।
हजुर, ए
त्यो नाटकमा मैले एउटा यस्तो पात्रको रोल खेलेको थिएँ कि त्यो नाटक कम्पिटिसन तपाईँको नेपालभरिको कम्पिटिसनमा त्यो नाटक फर्स्ट भएर मैले बेस्ट एक्टर भएर मैले त्यो नाटकबाट एवार्ड पाएको थिएँ।
हजुर। यहाँले अभिनय गरेका चलचित्रहरूमा सन्तुष्ट कुन चलचित्रबाट पाउनुभयो यहाँले? मैले यो चलचित्रमा चाहिँ ल म चाहिँ पर्फेक्ट छु भन्ने त्यस्तो कुन चलचित्र थियो?
अब सन्तुष्ट त मलाई पहिलो फिल्म दीपक रायमाझीले पहिलो फिल्म वज्रपातमा जुन रोल दिएको थियो त्यो रोल भनेको एकदम बोल्ड क्यारेक्टर थियो, मेजर क्यारेक्टर थियो र मैले थोरै बहुत कोसिस गरेको छु।
हजुर,
त्यो फिल्म पहिलो फिल्म भएर पनि मलाई अहिलेसम्म त्यो फिल्म चाहिँ मैले चाहिँ पहिलो फिल्म भएर पनि यति राम्रो गरेछु भन्ने मलाई अलिकता त्यो चाहिँ भएको छ।
किन पहिलोमा अलिकति जोस बढी हुन्छ?
जोस जाँगर अलिकति भनौँ न फाइट साइट सिनहरू, लभ सिनहरू हुन्छ नि त्यो बेलामा, अब हिरो हिरो खेलेको ड्रेसअप त्यस्तै होइन, र मैले यसमा राम्रो गरेँ भन्ने मलाई फिल चाहिँ भएको थियो।
हजुर हजुर
त्यसपछि मैले फिल्म गरेँ, जस्तै मैले बारुद गरेँ, त्यसपछि मैले घायल गरेँ, इन्साफ गरेँ, मिसन लभ इन सिक्किम गरेँ, भगवान् सबैको गरेँ, पल पलमा गरेँ। मैले फरक फरक भूमिका मैले गरेको छु,
हजुर हजुर,
तर भनौँ न सबै अब आफ्नो छोराछोरी कसलाई माया हुँदैन होइन, आफ्नो फिल्म सबैलाई जति सन्तान धेरै भए पनि आफ्नो माया बराबर हुन्छ।
माया लाग्छ। जति सन्तान धेरै भए पनि सबै सन्तानको माया बराबर हो।
मलाई सबैको माया लाग्छ, तर भने जस्तो रोल सायद नेक्स्ट टाइम गरौँला।
पछिल्लो चलचित्र यहाँको कस्तो रह्यो? अन्तिम चलचित्र?
अन्तिम चलचित्र मैले त्यहाँ धरतीपुत्र भन्ने फिल्म खेलेर आएको थिएँ।
हजुर
धरतीपुत्र म यहाँ आएपछि त्यो डबिङ पनि मैले गर्न भ्याइनँ।
हजुर,
धरतीपुत्र, अनि त्यसपछि मैले अर्को मिसन भाइरस, अनि मैले अर्को एउटा तिनवटा फिल्म मैले गरेको थिएँ, तिनटैको मैले डबिङ गर्न भ्याइनँ। र त्यहाँ धोका भन्दा पनि अब मैले, किनकि म अमेरिका मेरो भिसा लाग्दाखेरि मैले भनेको थिएँ कि म अमेरिका जाँदैछु, मेरो डबिङ सक्नुहोस्।
बिचमा धोका दिएर हिँड्नुभयो। होइन, चलचित्रको क्षेत्रमा यस्तो पनि भन्ने गर्छन् नि, यसले मलाई धोका दियो अथवा मलाई छोडेर गयो, कन्ट्र्याक्ट तोडेर गयो, विभिन्न आलोचनाहरू पनि आउँछन् नि।
एक हिसाबले धोका दिए जस्तो भयो, एक हिसाबले धोका दिए जस्तो भयो।
हजुर।
र
अब विक्रान्तजी, यो चलचित्रको क्षेत्रमा विभिन्न समयमा कलाकारहरू विवादमा आइरहने क्रम पनि मैले देखेको छु।
हजुर
कहिले यो पैसाको मामिलामा, कहिले प्रेम चक्करको मामिलामा, कहिले धोकाको मामिलामा, विभिन्न समयमा पत्र पत्रिकाहरूमा चर्चा भइरहन्छ।
सही कुरा हो।
के छ यहाँको बुझाइ यो विषयमा?
र वास्तवमा के छ भने नि, एउटा कुरा के बुझ्छु भने खाएको बिख मात्र लाग्छ, नखाएको बिख लाग्दैन।
लाग्दैन।
तर कहिलेकाहीँ के हुन्छ भने नखाएको बिख पनि लाग्छ।
हजुर,
यदि कोहीसँग नायक र नायिकाको सम्बन्ध छ भने त्यो सम्बन्ध हो नै। र प्रायः जसो पत्रिकाहरूमा के हुन्छ भने कुनै नायक नायिकासँग कुनै नायकले गफ गर्यो भने, हक गर्यो भने मान्छेले के सोच्छ भने ए यो त यो नायिकासँग लागेको छ है, त्यो त नखाएको बिख हो कि, त्यो चाहिँ नखाएको बिख हो।
भनेपछि कहिलेकाहीँ हावा नचल्दै पनि पात झर्ने अवस्था आउँछ।
एक्ज्याक्टली त्यो चाहिँ एउटा हाम्रो उद्योगमा छ।
हजुर,
र त्यस्तै पत्रकारहरू पनि छन् नि हाम्रो उद्योगमा, कतिपय राम्रा छन्, कतिपय नराम्रा छन्।
हो
कतिपय पत्रकारहरूले के लेख्छन् भने न्युज कसरी बनाउने होइन, कलाकारको हरेक कलाकारको कुनै न कुनै न्युज बनाइराखौँ भन्ने खालको हुन्छ नि, त्यो कारण हुन्छ।
हो, आफ्नो चर्चाको लागि।
एक्ज्याक्टली त्यो हुन्छ। तर मलाई लाग्छ यदि सत्य कुरा पत्रिकामा निक्लेको छ भने, यदि अफर हो भने सहर्ष कलाकारले स्वीकार्नु चाहिँ जरुरी छ। यदि होइन भने त्यो कुरालाई मतलब नदिकन अगाडि बढ्नुपर्छ कलाकार।
अब विक्रान्त बस्नेतलाई कार्यक्रममा ल्याइसकेपछि, उहाँसँग कुराकानी गरिसकेपछि पक्कै पनि उहाँले अभिनय गरेको कुनै पनि एउटा चलचित्रको संवाद, डायलग हामीले सुन्नुपर्ने हुन्छ। उहाँले थुप्रै चलचित्रहरूमा अभिनय गरिसक्नु भएको छ र यति बेला म यहाँलाई आग्रह गर्न चाहन्छु, यहाँले अभिनय गरेको कुनै पनि एउटा चलचित्रको डायलग।
म पहिलो फिल्म वज्रपातको डाइरेक्ट भन्छु तपाईँलाई।
पक्कै पनि।
मेरो बाउ धनी हुनुहुन्छ एकदम, म पनि धनी हुन्छु।
हजुर
मेरो साथी हुन्छ दिलीप रायमाझी, ऊ त अलिक गरिब हुन्छ कि, अनि त्योसँग दिलीप रायमाझीसँग सङ्गत नगर त, त्यो ठुलो मान्छे हो, गरिबसँग किन सङ्गत गर्छ भन्छ नि, भन्नुहुन्छ बुवाले।
हजुर हजुर
त्यसो मैले मेरो बुवासँग डाइरेक्ट छ।
हजुर।
बुवा, तपाईँले मेरो साथीलाई अलिकति पनि औँला उठाएर कुरा नगर्नुहोस्। तपाईँको यत्रो सम्पत्तिले के गर्छ? के गर्छ यत्रो सम्पत्तिले? तपाईँले यत्रो सम्पत्ति खर्च गरे पनि मेरो साथीको एक पल पनि तपाईँ किन्न सक्नुहुन्न ड्याडी। र अर्को कुरा याद राख्नुहोस्, तपाईँ जसरी मेरो आमालाई तपाईँले तडपाई तडपाई मार्नुभयो नि, त्यो तडपाई मेरो कानमा अहिले पनि गुन्जिरहेको छ। र आजदेखि तपाईँको बाटो बेग्लै र मेरो बाटो बेग्लै। तपाईँले मेरो साथीलाई अलिकति पनि बिगार्ने कोसिस गर्नुभयो भने आजदेखि तपाईँले यो छोराको मुख अन्तिम पटक हेर्नुहुनेछ, अन्तिम पटक।
वाह, अत्यन्तै मिठो संवाद, अत्यन्तै राम्रो डायलग।
Thank you.
यहाँको यो डायलग सुनेर मेरो मन पनि अलिकति चसक्क घोचेको छ। एकदमै राम्रो यहाँले कला प्रस्तुत गर्नुभयो, एकदमै राम्रो डायलग।
कलाकार
यहाँको यो चलचित्र विश्वासघात मैले हेर्ने अवसर पाएको त छैन, यदि मिलेको खण्डमा म युट्युबमा सर्च गरेर या कुनै माध्यमबाट म हेर्नेछु। विक्रान्तजी, हामी कार्यक्रमको एकदमै अन्त्य अन्त्यतिर आइसकेका छौँ र म दर्शक महानुभावहरूलाई भन्न चाहन्छु, यति बेला यो भिडियो छायाङ्कन हामीले अमेरिकाको न्युयोर्क स्थित ज्याक्सन हाइटमा गरिरहेका छौँ र हाम्रो साथमा विक्रान्त बस्नेत हुनुहुन्छ र म छु तपाईँको साथमा किशन रेग्मी। यो प्रोग्राम www.uskhabar.com मार्फत तपाईँले हेरिरहनु भएको छ। अन्तमा अब
म अन्तमा के भन्न चाहन्छु भने म विगत 5 वर्षदेखि अमेरिकामा छु र म यो बेला बेलामा नेपाल गएको बेलामा आफ्नो कलाकारिता प्रस्तुत गरेर म यहाँ आउने गरेको छु। र मैले यो 2014मा जाँदा पनि मैले एउटा म्युजिक भिडियोमा अभिनय गरेर आएँ। र म बेला बेलामा मात्र नभएर निरन्तर रूपमा नेपाली चलचित्रलाई माया गर्छु र नेपाल छौन्जेल म छौन्जेल म जहिले पनि नेपाली सिनेमालाई माया गर्छु र म नेपाली सिनेमामा काम गर्छु र निरन्तर रूपमा म तपाईँहरूलाई कुनै न कुनै कलाकारिताबाट मनोरञ्जन दिइरहन्छु। तपाईँहरू मलाई माया गर्नुहोस्, म तपाईँहरूलाई माया गर्छु। नमस्ते।
हस्त दर्शक महानुभावहरू, यतिन्जेल हामीले कुराकानी गऱ्यौँ नायक विक्रान्त बस्नेतसँग। पक्कै पनि यो श्रृङ्खला यहाँलाई मन पर्यो होला। आगामी दिनमा फेरि पनि अन्य विशिष्ट व्यक्तिहरूसँगको कुराकानी हामी तपाईँमाझ प्रस्तुत गर्छौँ। हस्त अर्को एपिसोडमा फेरि पनि हाम्रो भेट हुने नै छ। त्यतिन्जेलसम्म आज्ञा दिनुहोस्। नमस्ते। र जाँदा जाँदै फेरि पनि म विक्रान्तजीलाई एकपटक धन्यवाद दिन चाहन्छु। उहाँका आगामी दिन शुभ रहून्, उहाँले सोचेका हरेक कुराहरू पुगुन् र कलाकारिताको क्षेत्रमा एकदमै माथि जानुहोस्, राम्रो गर्नुहोस्। uskhabar.com को तर्फबाट यहाँलाई धेरैभन्दा धेरै शुभकामना छ।
युएस खबर.कमलाई पनि धन्यवाद। र तपाईँ किशन रेग्मीज्यू, कुरा भयो, खुसी लाग्यो, निरन्तर भइरहोस्।
हस्, धन्यवाद।
Thank you.